अनि साथीहरू खै।
यता पनि आवाज आउनु पर्छ होइन?
तपाईँले दिनुभयो?
उहाँहरूले हामीलाई राम्रै अब सहकार्य गर्नुहुन्थ्यो र आशा छ अब भविष्यमा पनि तपाईँहरूको कार्यकालसम्म अब पनि अब उहाँहरू जस्तै अब सहकार्य मिल्नेछ र हाम्रो तर्फबाट तपाईँहरूको तर्फबाट पनि हामीलाई सक्दो सहयोगको चाहिँ हामीले अपेक्षा राखेको छौँ र भन्दै अब मेरो चाहिँ दुई शब्द यही टुङ्गाउँछु। धन्यवाद।
स्थानीयवासी अवसर एक वर्ष भयो यहाँ स्वागत मलाई खुसी लागेको छ। समन्वय गरिदिएको अवसर।
सदस्य हो।
यहाँ बालाजु बिचको कार्यक्रमको लागि शुभकामना व्यक्त गर्छु।
नमस्कार। यस कार्यक्रमका प्रमुख अध्यक्षज्यू लगायत हाम्रो कार्य समिति टिमका म यस क्लबको सल्लाहकार बालाजु टोल सुधार समितिको अध्यक्ष र म चाहिँ राष्ट्रिय महासङ्घको व्यवसायको उपाध्यक्ष। अब दुई शब्द यसैमा राखेर र उहाँ आज म चाहिँ विगतकोदेखि यो संस्थामा सल्लाहकारी छु र विगत हामी यो टिम अहिले हाम्रो अध्यक्षज्यू लगायत यो हाम्रो सामाजिक कामहरूमा जुनसुकै यो सामाजिक कामहरूमा टोलमा भएको घटनाहरूलाई हजुरलाई तुरुन्तै जानकारी गराउने र प्रहरीलाई साथ दिने लगायतका काम कार्यकालको लागि उहाँ अहिले आउनु भएको छ। उहाँको कार्यकाल सफलताको कामना गर्नु चाहन्छु म र राम्रो होस्। र साथै अहिले हाम्रो एउटा
उपस्थित बाइसतारा युवा क्लबका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। मलाई चाहिँ यहाँहरूले स्वागत गर्नुभएको छ। आज यो मौकामा चाहिँ चिन्ह नभएका साथीहरूले पनि चिन्ह हुने मौका दिनुभएको छ। ठ्याक्कै मेरो कार्यव्यस्तताले गर्दा थोरै झन्डै 45 मिनट जति ढिला भएको छ, यसमा क्षमा प्रार्थी पनि छु। ठ्याक्कै स्टाफ मिटिङ पनि दुईवटा राख्नुपर्ने अवस्था आयो जरुरी। हाम्रो यहाँ अध्यक्षले भने जस्तो र यहाँहरूले प्रहरीबाट चाहिँ धेरै अब अपेक्षा गर्ने स्वाभाविक पनि हो। र मलाई चाहिँ अब बालाजु एरियाको चाहिँ शान्ति सुरक्षाको जिम्मा दिएर सरुवा भएर म यहाँ आएको छु। डेफिनेटली यहाँको चाहिँ शान्ति सुरक्षाको अवस्था सुधार गर्ने, सुदृढ गर्ने चाहिँ जिम्मेवारी मेरै काँधमा चाहिँ छ। म थोरै यहाँहरूलाई हाम्रो चाहिँ यहाँको सिस्टम, यहाँको चाहिँ ड्युटी सिस्टमको बारेमा पनि यहाँलाई जानकारी गराउन चाहेँ। अब काठमाडौँको चाहिँ यो चाहिँ एउटा ड्युटी सिस्टम चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि हामीले चाहिँ 12 बजीसम्म चाहिँ डिसी साहबले नै हेर्ने क्या बाहिर मुभमेन्टहरू, एक्टिभिटीहरू रातिको 12 बजीसम्म। अनि 12 बजेपछि चाहिँ हाम्रो इन्सपेक्टर साहबहरू चाहिँ निस्किनुहुन्छ फिल्डमा र दिनभरिमा त मैले मोनिटर गर्ने नै भयो होइन। यो सेन्समा चाहिँ हामी प्रहरी पनि एकदम संवेदनशील छौँ, हामी एकदम कटिबद्ध छौँ आफ्नो जिम्मेवारी प्रति र हामीलाई चाहिँ आउने अब हरेक समस्याहरू, नयाँ नयाँ समस्याहरूको चुनौतीहरू सामना गर्न पनि हामी तयार नै छौँ, तत्पर नै छौँ। अब यो हाम्रो यो माछापोखरी एरियामा, हाम्रो बालाजु एरियामा विशेष गरेर माछापोखरी भन्ने हाम्रो मुख्य हो यो यहाँको चाहिँ बालाजुको यो एरिया चाहिँ वास्तवमा विकृत छ, एकदमै विकृत छ। यसको चाहिँ मैले पनि महसुस गरिसकेँ 9 वर्ष अवधिमा। अब घटनाहरू चाहिँ थुप्रो भइरहेका छ, चोरीका घटनाहरू थुप्रो भइरहेका छ, होइन, झगडाका घटनाहरू थुप्रो भइरहेका छ। अब हामीले दैनिक जसो 4-5 जना 5-6 जना हामीले चाहिँ मान्छे पक्राउ नगरेको दिनै छैन र दुई तिनवटा घटनाहरू चोरीका नभएको दिनै छैन। यो एक किसिमको यो दिनचर्या जस्तो भइसकेको छ कि हामीले पनि गर्ने कामहरू गरिरहेका छौँ, घटनाहरू घट्ने क्रम चाहिँ रोकिएको छैन। यो आइसामा चाहिँ अब यहाँहरूले प्रहरीको मात्रै मुख ताकिदिनु भयो, प्रहरीले गर्ला भन्नुभयो भने यहाँको सांस्कृतिक अवस्था, यहाँका चाहिँ विकृतिहरू चाहिँ घट्ने सम्भावना मैले कमी देखाएको छु। मैले अघि जाहेर गरिहालेँ, हामी 24 घन्टा कमिटमेन्ट छ हाम्रो, एकदम हामी प्रतिबद्ध छौँ। यसमा यहाँहरूले पनि हातीमालो गरेर यो कार्यक्रम गरौँ, यसो गरौँ भनेर यहाँले भन्नुभयो भने संयुक्त रूपमा गऱ्यो भने चाहिँ डेफिनेटली यो ठाउँको चाहिँ हामी विकृतिहरू, सामाजिक विकृतिहरू चाहिँ घटेर जानेछन् र हामीले सोचेको जस्तो एउटा चाहिँ सक्दै एउटा चाहिँ अपराध रहित समाजको हामी चाहिँ परिकल्पना गर्न सक्छौँ। अब विभिन्न समयमा हामीले चाहिँ अवेरनेसका कार्यक्रमहरू पनि गरिराखेका छौँ। स्कुलहरूमा जान्छौँ, विभिन्न ब्याङ्कहरूमा चाहिँ कार्यक्रमहरू आयोजना हुन्छ, त्यहाँ चाहिँ हामीले चाहिँ ड्रग सम्बन्धी चाहिँ सचेतना कार्यक्रमहरू गरिराखेको अवस्था छ। कसलाई गरिराखेका छौँ हामी? विशेष गरी चाहिँ विद्यार्थीहरूलाई हामी चाहिँ गरिराखेका छौँ। मेरो यसमा तर्क के छ भन्दाखेरि विद्यार्थीलाई मात्रै हामीले चाहिँ लागु औषध सम्बन्धी सचेतना कार्यक्रम गरेर त्यो चाहिँ पर्याप्त हुँदैन। किन भन्नुहुन्छ भन्दाखेरि बच्चा चाहिँ के छ भने अहिले जन्मेदेखि मोबाइलको लतमा चाहिँ के छ हाम्रो बच्चाहरू चाहिँ छ। मोबाइलले हाम्रो चाहिँ बच्चाहरूलाई धेरै बिगारिरहेको छ। हामीले चाहेर पनि हाम्रो बच्चाहरूलाई कन्ट्रोल गर्न सकिरहेको अवस्था छैन। यो चाहिँ ध्रुव सत्य कुरा हो, सकिरहेको अवस्था त छैन। यसले गर्दा मोबाइलले गर्दा विभिन्न खालका चाहिँ समस्याहरू चाहिँ देखिरहेको छ। ऊ बिस्तारै बिस्तारै ग्रोथ गरिरहन्छ, टिनेजमा प्रवेश गर्छ। मोबाइलले चाहिँ थोरै पनि मिसगाइड मात्रै भयो भने यसमा त संसार छ, चाहिने कुराहरू पनि यही छन्, नचाहिने कुराहरू पनि यही छन्, होइन? नचाहिने कुरातिर चाहिँ हाम्रो बच्चाहरू चाहिँ त्यो लाइनमा गयो भने त्यसलाई पनि हामीले कन्ट्रोल गर्न हामीले पनि हामीले गाह्रो चाहिँ पर्छ। यसमा चाहिँ ध्यान दिनुपर्छ, मोबाइल ध्यान दिनुपर्छ भन्ने कुरा। अर्को कुरा चाहिँ हामी के छ भन्दाखेरि बुवा पनि बिजी, आमा पनि बिजी, जागिरी छ हाम्रो, है? अनि बच्चा स्कुल जान्छ, हाम्रो प्रोपर चाहिँ मोनिटर भइरहेको छैन क्या। हाम्रो बच्चा स्कुलमा गयो कि स्कुल गएन कि स्कुल जान्छ भनेर कतातिर गयो, कहाँ गयो भन्ने कुरा हामीले मोनिटर गर्न सकिरहेको अवस्था छैन। अहिलेको बच्चाहरू अस्ति पनि त्यहाँ एउटा कार्यक्रममा हामीले गर्दाखेरि चाहिँ गए धेरै भन्ने कुराहरू चाहिँ आयो क्या, त्यो विक्रेतामा गए धेरै भन्ने। अब स्कुलबाट चाहिँ गैल भयो भनेर पनि आउनुभन्दा अगाडि हामीले हाम्रो बच्चाहरू चाहिँ को बारेमा निगरानी चाहिँ गर्नुपर्ने हाम्रो दायित्व चाहिँ रहेको छ। यदि गरेनौँ भने, निगरानी गरेनौँ भने मम्मी मेरो त साथीको बर्थडे छ नि भनेर इजिली हस् जाऊ भनेर अनुमति दिन्छौँ पनि हामीले। त्यो अवस्थामा चाहिँ त्यो बच्चा कहाँ गइरहेको छ भन्ने कुरा हामी हेरिदिनु पऱ्यो क्या। त्यो बच्चा कहाँ गइरहेछ त? बर्थडे भनेर चाहिँ साथीसँग ड्रग्स खान गएको छ कि, छोरी मान्छेले चाहिँ बर्थडे भनेर चाहिँ केटासँग घुम्न गएको चाहिँ छ कि, होइन? यी कुराहरूमा हामीले विशेष ख्याल चाहिँ गरिदिनुपर्छ। म यो किन भनिराखेको छु भन्दाखेरि मैले प्यारेन्ट्सलाई, अभिभावकलाई बढी जिम्मेवार किन बनाइराखेको छु भन्दाखेरि बच्चा एकचोटि ड्रग्सको लतमा लागिसक्यो भने मेरो तर्क र मेरो अनुभव के बताउँछ भन्दाखेरि त्यो बच्चा चाहिँ फिर्ता चाहिँ हुँदैन। रिह्याब सेन्टरमा सुधार गरिन्छ भनिन्छ, के भनिन्छ भन्दाखेरि तपाईँहरूले अन्यथा नमान्नु होला है, मैले आफ्नो अनुभवमा चाहिँ त्यो बच्चा फिर्ता चाहिँ हुँदैन है, अघि जस्तो चाहिँ हुँदैन है। मैले आफ्नै फ्यामिलीमा मैले एक दुईवटा घटनाहरू भोगेँ अनुभवमा भनिरहेको छु मैले, त्यो म सुनाउनु पनि चाहन्छु, तपाईँहरूलाई पनि लेसन राम्रो हुन्छ। हाम्रो एकजना चाहिँ नजिककै मान्छेको चाहिँ जेठो छोरा अनि अलिक थोरै हुने खाने मान्छेहरू पनि थिए, त्यो त पुलपुले आयो क्या जेठो छोरा भनेर, जे भन्यो त्यही गरिदियो, जे भन्यो त्यो गरिदियो होइन। अनि चाहिँ ड्रग्सको लतमा फसेछ। ड्रग्सको लतमा फसिएपछि विभिन्न रिह्याब सेन्टरहरूमा चाहिँ उसलाई चाहिँ हालियो, नेपालको इम्प्रुभ भएन। लखनऊमा लियो, 2 वर्ष राखियो लखनऊमा। ओहो सुधार भयो, उसको त हेल्थ पनि पहिला लुरे थियो, बेखुरे थियो, मोटाएर यत्रो ज्यान भयो, अनि धर्म कर्मका कुराहरू गर्न थाल्यो। मसँग पनि म त दङ्ग परेँ, हो भाइ त अब सुध्रेछ यार अब भन्ने चाहिँ लाग्यो मलाई। बिस्तारै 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 के भन्दाखेरि अब नेपालमा कैलालीको घटना हो, अनि उसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ रिह्याब सेन्टर खोल्छु भन्यो क्या। रिह्याब सेन्टर खोल्दाखेरि त्यहाँ अब के भयो, ड्रग्सको लसपसमा फस्यो क्या पऱ्यो। हुँदा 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 ओभरडोजको कारणले गर्दा 41 इयर्स ओल्डमा ऊ आफ्नै कोठामा सुतेको अवस्थामा चाहिँ गयो, बित्यो। त्यो घटनाबाट मैले के पाएको त भन्दाखेरि अब रिह्याब सेन्टरमा बसेर सुनेका घटनाहरू पनि होला, उहाँहरूको आफ्नै अनुभव पनि होला, तर मैले आफ्नो अनुभव मात्रै सेयर गर्दैछु।
यो घटनाबाट हामी के पाठ सिक्छौँ त भन्दाखेरि एकचोटि यो दलदलमा फस्यो भने त्यो बच्चाले दिमागले भन्छ नो, नै खानु हुँदैन भन्छ, शरीरले र मनले चाहिँ मान्दै मान्दैन। यो उसको चाहिँ आवश्यकता पुरा गर्नको लागि चाहिँ के गर्छ त भन्दाखेरि उसले चोर्नुपर्ने हुन्छ, लुट्नुपर्ने हुन्छ, होइन? यस्ता एक्टिभिटीहरू चोर्ने कुराहरू उसले घरबाटै सुरु गर्छ कि आफ्नो चाहिँ आमाको गरगहनाहरू चोर्ने, बहिनीको चाहिँ गरगहनाहरू चोर्ने, पैसाहरू चोर्ने। अब घरमा चाहिँ अनि त्यसले गर्दा घरेलु हिंसा अशान्ति पनि त्यहीँ चाहिँ सिर्जना हुने, कुटाकुट हुने, मारामार हुने, पुलिस केसहरू हुने, त्यसपछि चाहिँ उसले चाहिँ बाहिरतिर चाहिँ चोर्न थाल्ने खालका विविध खालका घटनाहरू चाहिँ केसँग जोडियो त भन्दाखेरि लागु औषध दुर्व्यसनसँग र दुर्व्यसनसँग जोडियो। त्यो बाहेकमा हामीले हाम्रो बच्चाहरूलाई चाहिँ प्रोपरली चाहिँ निगरानीमा चाहिँ राख्नै पर्छ। स्कुल गयो कि गएन, गयो भने उसका चाहिँ साथी सङ्गतिहरू कस्ता छन् त, ड्याबे छन् कि एकदम जेन्दार विद्यार्थीहरू छन् कि, त्यति वाचफुल हामी हुन सकेनौँ, वाच हुन सकेनौँ भने भोलि हाम्रो बच्चाहरूले ट्र्याकभन्दा बाहिर जान्छ। ट्र्याकभन्दा बाहिर गइसकेपछि हामी जति राम्रो रिह्याब सेन्टरमा हाले पनि म त के भन्छु भन्दाखेरि बच्चा लगभग लगभग सिधै माइनस भयो भन्ने दुब्ला हुन्छ भनेर भन्छु। त्यो बाहेकमा हामीले लागु औषध दुर्व्यसनबाट जोगाउनको लागि चाहिँ हाम्रो बच्चाहरूलाई हामीले प्रोपरली चाहिँ देख्नु एउटा कुरा त्यो भन्न चाहेँ।
त्यो झोलामा यो झोला यसमा राख्नु।
अर्को कुरो अब कसरी गर्ने त, अभिभावकलाई कसरी अवेर गराउने त भन्ने सन्दर्भमा चाहिँ हामी जस्तो युवा क्लबहरू छौँ, हामी टोल सुधार समितिहरू छौँ, हामी चाहिँ कार्यक्रमहरू चाहिँ लिएर जाउँ कि घर घरमै लिएर जाउँ कि अभिभावक लक्षित चाहिँ कार्यक्रमहरू हामी चाहिँ गर्छौँ।
झोलाहरू यसमा राख्नु।
त्यो भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ अभिभावकहरू जिम्मेवार हुन्छ। अभिभावकहरू जिम्मेवार भयो भने चाहिँ आफ्नो सन्ततिहरूलाई उसले चाहिँ थोरै लगाम लगाउँछ, निगरानी गर्छ, सर्भिलेन्स गर्छ, ट्र्याकभन्दा थोरै बाहिर जान लागेको छ भने उसले समयमा त्यो कुराहरू चाहिँ पहिचान गर्छ। पहिचान गरिसकेपछि चाहिँ उसले चाहिँ सम्हाल्छ आफ्नो बच्चाहरूलाई, दुर्व्यसन चाहिँ पाउँदैन, होइन? मैले दुर्व्यसनको सन्दर्भमा यो कुराहरू चाहिँ जोडेँ। अब अन्य अर्को कुराहरू पनि यहाँ चाहिँ विकृति चाहिँ यहाँले भन्नु भएन। यहाँ चाहिँ यौनजन्य गतिविधिहरू हुँदै हामीहरू चाहिँ हामी बालाजु विशेष गरी माछा पोखरी सेरोफेरोमा बस्ने मान्छेहरू हामीहरू एकदम लज्जित हुनु परेको अवस्था छ। एकदम हामीलाई चाहिँ यसले चाहिँ बेइज्जत गराएको अवस्था छ। तपाईँहरूले चाहिँ बाहिर गएर चाहिँ कहाँ बस्नुहुन्छ भनेर म माछा पोखरी मेरो घर हो भन्ने बित्तिकै तपाईँहरूलाई हेर्ने दृष्टिकोण चाहिँ एकदम फरक पर्छ है। हामीलाई त्यसरी चाहिँ हेर्छौँ। अब म पनि यहीँकै भाइसामा म पनि हामी भनेर भनिरहेको छु, होइन? हामीलाई हेर्ने चाहिँ दृष्टिकोण त्यस्तो छ। त्यो भाइसामा हाम्रो खोलाका छेउछाउ, कोरिडोरका छेउछाउमा हुने जुन खाजाघरहरू छन्, जुन दर्ता भएका छैनन्, तिनीहरूलाई चाहिँ हामीले बन्दै गर्नुपर्छ। बन्द गर्नुको लागि चाहिँ के गर्नु पर्यो? दर्तावाला छ भने, दर्तावाला छैन भने त्यसलाई चाहिँ भत्काइ नै दिउँ, लागौँ मिटौँ लुटौँ। दर्तावाला छ भने पनि गलत गतिविधिहरू, यौनजन्य गतिविधिहरू चाहिँ गर्ने खाले खाजाहरू छन् भने त्यसलाई वडा अध्यक्षलाई चाहिँ भनेर त्यसलाई चाहिँ बन्द नै, क्लोज नै गर्न लगाइदियो। त्यस्ता खाजाघरहरूको हामीहरू कसैलाई पनि आवश्यकता छैन। यो विकृति चाहिँ फैलाउने कामहरू मात्रै गरिरहेका छौँ। म यहाँभन्दा अगाडि मानव व्यसन अनुसन्धान ब्युरोमा थिएँ, त्यहाँ बसेर पनि यहाँ धेरै अपरेसनहरू मैले गरेको छु। वारी पारी म त आफै पनि आउँथेँ। यसलाई चाहिँ एकचोटि गर्नै पर्छ। होइन भने हाम्रो चाहिँ हामीले चाहिँ म माछा पोखरी मेरो बसाइ हो, मेरो घर हो भनेर गर्वका साथ छाती फुलेर भन्न सक्ने अवस्था चाहिँ त्यो नरह, हामीले सुधार गर्न सकेनौँ भने यसमा म एकदम चाहिँ पोजिटिभ छु। हजुरहरूले जति बेला भन्नुहुन्छ हाम्रो टिम चाहिँ तयार हुन्छ, हामी जोइन्टली जाउँ भन्ने मेरो त्यति मात्र अनुरोध हो। अनि हाम्रो चाहिँ यसरी हामी अपरेसन गर्दाखेरि हाम्रा केही समस्याहरू पनि रहेछन्, त्यो कुराहरू पनि म हजुरलाई जानकारी गराउँछु। जस्तो डान्स बारको अहिले धेरै समस्याहरू आइरहेका छन्। अस्ति मात्र हामीले 16 नम्बरको वडा अध्यक्ष सहित एउटा ओनरहरूलाई बोलाएर चाहिँ अवेर गराउने कामहरू पनि हामीले चाहिँ गर्नुपर्ने हुन्छ, त्यो पनि गरिराखेका छौँ। र हामीले क्राइम भइसकेपछि अथवा हुन लाग्ने अवस्थामा क्राइम भइसकेपछि हामी गएर एक्टिभेट हुन्छौँ। अब हजुरहरूले चाहिँ यस्तालाई चाहिँ निगरानी गर्नु पऱ्यो, बारम्बार कम्प्लेन आउने, बारम्बार चाहिँ यो विसङ्गतिहरू चाहिँ फैलाउने खालका चाहिँ डान्स बारहरू र अन्य होटल छन् भने त्यसलाई पनि क्लियर गर्नु पऱ्यो। अब प्रहरीसँग त्यो अधिकारै छैन, अनि हामी कसरी बन्द गर्ने? हामीलाई धर्म सङ्कट त्यहाँनिर छ। हामी सबै मिल्यो भने यो पनि सम्भव चाहिँ छ। अनि अर्को कुरा कम्प्लेन आउँछ, जस्तो एउटा होटल गाइड हामीले समात्यौँ, डान्स बारको गाइड समात्यौँ। डान्स बारको गाइड भन्नाले त्यो मैले अघि भन्नु हुँदैन, जे भन्यो त्यो तिमीले खानु हुँदैन, मैले आफ्नो चाहिँ ठ्याक्कै होटलमा बस्नुपर्छ भनेर बुझ्नुपर्ने हो। खैर जे भए पनि लुटाउन परेपछि उसलाई पीडितको श्रेणीमा हामी राख्छौँ र उसले तातो चाहिँ उजुरी दिएन भने त्यस्ता होटल साहुलाई अथवा लुटपाटमा संलग्न व्यक्तिलाई हामीले कारवाही गर्न सक्दैनौँ कि यो हाम्रो समस्या। के भनेको कम्प्लेन चाहिँ आएको छ, हजुरले कम्प्लेन गर्नु भएको छ, पीडितले म मुद्दा दिन्न, मेरो पैसा फिर्ता भइहाल्यो भनेर भनेको अवस्था चाहिँ छ, एक रात थुनेको पनि छ। भोलि मुद्दा कसरी बनाउने त? पछि थुन्नु पऱ्यो नि त, सकिँदो रहन्छ क्या, बडा गाह्रो छ कि। अनि अब हजुरहरूको नजरमा के भनेको, ए पैसा लियो, एक रात राख्यो, मिलायो, छोड्यो, हजुरको नजरले त्यो देख्यो क्या फेरि
छोड्यो। हो, घुस खायो छोड्यो भन्छ, धेरैले त्यही भनेको छ।
हो।
छोड्यो छोड्यो, पैसा खायो।
अनि मैले के भन्दैछु, मेरो बाध्यता जबसम्म त्यो पीडितले म कारवाही गराउँछु भनेर उजुरी दिँदैन लिखित रूपमा, त्यो पनि जाहेर दरखास्त, ठाडो उजुरी होइन, जाहेर दरखास्त दिँदैन तबसम्म हामीले अगाडि बढ्न सक्ने अवस्था चाहिँ छैन।
हजुर। हजुर। हजुर।
तैपनि मैले 28वटा अभद्र व्यवहारमा मुद्दा चलाइराखेको छु। 28वटा अभद्रमा मुद्दा चलाएको छु। त्यसमा लगभग 80% मुद्दाहरू के छ त भन्दाखेरि मोबाइल लुटपाट गरेको, मोबाइल चोरी भएको, यस्ता किसिमको चाहिँ डान्स बारमा ठगी भएको मुद्दाहरू छन्। तै पनि क्राइम रेट चाहिँ घटेन के। आज यहाँ चोरी भयो भनेको छ, भोलि त्यहाँ चोरी भयो भनेर भनेको छ। दिनको 8-10 जना हामी चाहिँ बेला बेलामा त हामीले वान्टनै लिएर 40-50 जनालाई स्विप अपरेसन गर्छौँ। स्विप अपरेसन भनेको चाहिँ गाडी माछा परिसरमा राख्ने, शङ्कास्पद मान्छेहरूलाई घरिया घुरो चाहिँ समातेर हालेर वान्टमा लिएर अफिसमा ल्याउने। अफिसमा ल्याइसकेपछि अब तिनीहरूलाई के गर्छौँ भन्दाखेरि स्क्रिनिङ गर्छौँ। कोही चाहिँ अब जेन्युन मान्छे पनि हुनसक्ला। त्यो 8-10 जना मान्छेहरू कस्ता पर्दो रहेछन् भन्दाखेरि कोही चाहिँ गाँजासहित फेला पर्ने, कोही चाहिँ नख गुन्ने हुन्छ नखसहित फेला पर्ने, कोही चक्कुसहित फेला पर्ने, यस्ता मान्छेहरू फेला पर्छन्। तिनीहरूलाई पनि मुद्दा प्रक्रियामा हामी लिन चाहिँ तयार त हुन्छौँ। तर समस्या के भइदिन्छ भन्दाखेरि प्रहरीको प्रतिवेदनले अहिले मुद्दा अलि नचल्ने भएको रहेछ क्या। वकिल कार्यालयबाट अहिले चाहिँ मुद्दा चल्ने भनेपछि हामी त स्वागत गर्छौँ, नमस्कार स्वागत गर्छु म, त्यसोमा चाहिँ आइदिँदैन कि। अनि हजुरहरूको बुझाइ र हाम्रो गराइमा अलिकति फरक पर्ने कारण चाहिँ यो रहेछ क्या। हजुरहरूले एक रात छोडिदियो छोडिदियो, के गर्यो के गर्यो छोडिदियो। मेरो बाध्यता के छ, मैले 15वटा मुद्दाबाट तानेर तपाईँहरू 50 मुद्दा पुर्यायो भनेपछि त पक्कै पनि चाहिँ कन्ट्रोल गर्नु खोजेकै हो नि त मैले। यो कुरा हजुरलाई मैले अलिक जानकारी गराएँ। त्यो भए हिसाबमा चाहिँ हाम्रो कानुनी बाध्यता पनि यिनीहरू छन्। हामी चाहिँ यो समस्यालाई ट्याकल गर्न खोजिरहेकै हुन्छौँ, 24 घन्टा हुन्छु, 12 बजीसम्म त मै हुन्छु माछा पसेर। हजुरहरू सुत्नुभएको हुन्छ, हजुरहरू सुतेको बेलामा हामीले चाहिँ पहरा दिने हो, हामीले पहरा दिन्छौँ होइन। अब त्यहाँको चाहिँ अब समस्याहरू एउटा तेली भन्ने छ, एउटा तेली सुन्नुभएको छ हजुरले, तेस्रो लिङ्गी तेली है, तेली तेली भन्दो रहेछ क्या, तेली भनेको तेस्रो लिङ्गी है। यो भनेको ठ्याक्कै धादिङ बस पार्क भन्दा धादिङ बस पार्कमा तेलीहरू पनि एउटा के रहेछ भन्दा रेस्टुरेन्ट होटल रहेछ कि। यिनीहरू पनि के छ त भन्दाखेरि चाहिँ लुटपाटमा संलग्न छन्। सर्वसाधारण मान्छेहरू तपाईँ एउटा भारतीय मूलका ती माग्नेहरूले चाहिँ अखडा जमाएका छन् है। त्यसको विरुद्धमा पनि प्रहरी गएर टहरा भत्ताउन सक्दैन है। यसमा चाहिँ जिम्मेवार भनेको वडाको हो मेन, र साथसाथै हामी स्थानीयवासी तारकेश्वरलाई मैले चाहिँ मेरो 18 वर्षको करियरमा यतिको चाहिँ नाजुक अवस्था मैले चाहिँ अरू ठाउँ चाहिँ फेला पारेन, एकदम खोक्रो बनाएको छ। यसमा हामीहरू एकदम तत्पर छौँ, एकदम हामी प्रतिबद्ध छौँ। हामी जोइन्टली कार्यक्रमहरू एउटा तय गरेर योजना बनाएर टोल टोलमा छिरौँ, टोल टोलमा अवेर बनाऊ, दुर्व्यसनीहरूको पहिचान गरौँ, लिस्ट आउट गरौँ, लिस्टिङ गरौँ। जो चाहिँ भर्खरै ट्र्याकमा चाहिँ ट्र्याक बिगार्न खोजिरहेको छ, जो भर्खरै चाहिँ सुरुवात गरिरहेको छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ सम्झाउँ, बुझाउँ, रिहाबमा हालौँ, थप बिग्रन नदिउँ। र त्यस्तो किसिमको ड्रग डिलरहरू, ड्रग चाहिँ कारोबार गर्ने व्यक्तिहरूको पहिचान गरेर चाहिँ कारबाहीको दायरामा ल्याउँ। अनि बल्ल चाहिँ लागु सन्दर्भमा हामी के गर्यौँ भन्ने गर्व गर्ने ठाउँ चाहिँ रहन्छ अनि सुधारको कुराहरू आउँछ। अर्को यौनजन्य गतिविधि जुन छ, यसलाई पनि यी टहरा सहराहरू चाहिँ खादा गरेर दर्ता नभएकाहरूलाई चाहिँ भत्काइदिउँ मिलेर, दर्ता भएकालाई पनि काम छैन खादा गरेको धन्दा 16 वर्षको बच्चीहरूलाई ल्याएर चाहिँ काम त्यस्तो किसिमको गलत कामहरू गराउँछ। यसलाई पनि हामी चाहिँ बन्द गरौँ। यसमा अब चाहिँ कुन वडाको पर्छ, सम्बन्धित वडालाई पनि यो कुराहरू चाहिँ अरूले चाहिँ सन्देश पुर्याइदिनु होला र वडा अध्यक्षसँग पनि हामी चाहिँ बस्न सक्छौँ।
लुटपाटका घटनाहरू होटेल डान्स बारमा हुने होटेल गाइडका कुराहरू छन्। होटेल गाइडका कुराहरू पनि हजुरले देख्नुभयो भने तत्कालै चाहिँ इन्फर्मेसन प्रवाह गरिदिनु पर्यो। 2 दिन अगाडिको कुरा हो सर भनेर 2 दिनपछि चाहिँ फोन गरेको कुनै पनि तुक छैन, कुनै पनि अर्थ छैन। तातो पीडित मसँग छ, रुँदैछ, लौनु हजुर यति लुट्यो भन्यो भने तुरन्त एक्सन हुन्छ, तुरन्त कारवाही दायरामा ल्याउँछौँ, तुरन्तै त्यो पीडितलाई म अफिसमा ल्याएर ल बाबु जाहेरी दियो भनेर चाहिँ म प्रहरीले नै जाहेरी लेखिदिएर चाहिँ साइन गराइदिएर मुद्दा प्रक्रियामा लिएपछि कम्तीमा 25 दिन त त्यो सुनिन्छ नि। 25 दिनसम्म त्यसलाई त्यस्ता किसिमको गतिविधि गर्न पाउँदैन नि। सचेत पनि हुन्छ, उसले अरूलाई सचेत पनि गराउँछ, ए प्रहरीले त अब छोड्दो रहेछ है भन्ने खालको सन्देश पनि हाम्रो समाजमा जान्छ र यसले गर्दा अन्य क्राइमहरू पनि रोकिन्छ। यो कुराहरू रोक्नु जरुरी चाहिँ छ। अनि मैले भनिहालेँ भाटभटेनीको अग्नि साइडको त्यो जुन त्यो अव्यवस्थित बसाइ छ त्यसलाई पनि क्लियर गर्नु छ। यसमा हामी चाहिँ युवा क्लबले चाहिँ यसमा ठुलो पोजिटिभ भूमिकाहरू खेल्नेछ भन्ने मैले विश्वास लिएको छु। वडाले त अब चिन्ताको विषय भएकै छ, वडाध्यक्षले मलाई चाहिँ समन्वय गर्नुभएको चाहिँ छ, यसमा त्यो पनि क्लियर गरौँ। नयाँ नयाँ चाहिँ घटनाहरू, नयाँ नयाँ चाहिँ अपराधहरू के त्यस्तो छ भने पनि सूचना प्रवाह गर्नु पऱ्यो। माछापोखरी एरियामा चाहिँ मैले के सुनेको पनि छु भन्दाखेरि अस्ति चेक गर्नु पठाएँ कि त्यो चाहिँ भेटाइनँ। यो चाहिँ बङ्गालीहरूलाई चाहिँ विदेश पठाइदिन्छु भनेर होटलमा चाहिँ ल्याएर राखेर बन्धक जस्तो बनाएर थप पैसा असुल गर्ने, पीडा दिने खालको गतिविधि भइरहेको छ। यस्तो पनि हामीले चाहिँ नोटिसमा आयो भने हजुरहरूले चाहिँ भनिदिनु पऱ्यो हामीलाई। मलाई सूचना आएको थियो, मैले चेक गरेको भेटाइनँ, त्यो छ। होटलमा थुप्रो अपराधहरू हुन्छ। मैले होटल व्यवसायलाई पनि अस्ति भने यहाँको चाहिँ क्राइम कन्ट्रोल, क्राइम प्रिभेन्सनको लागि चाहिँ प्रतिबद्ध छौँ भन्ने मैले प्रतिबद्धता जाहेर गर्दै मैले आफ्नो छोटो मन्तव्य यहाँ अन्त गरेँ।
भन्दा।
धन्यवाद, जय नेपाल।
Fire went out, lights went down. When you feel lost in your shadow, don't feel alone, don't scream so loud. We are living in this cruel world. Broken but strong, gotta move on. You're not a bakery of life. Equip my soul, find the real gold.
Sol y arena, oh so bright. Baila conmigo toda la night. El ritmo suena, can you feel? Move your body, it's so real. Vuélvete loco, don't stop now. Sigue el ritmo, I'll show you how. Fuego en el aire, burning high. Feel the heat bajo el sky. Baila, baila, sin parar, shake your